जवान नानीहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
हामी युथहरू झन् एक्स्ट्रा खुसी भइरहेको छौँ होला। अनि मैले चाहिँ हिजो भनिरहेको थिएँ आमालाई, जतिको आमा र बाउको फादर्स डे, मदर्स डे मनाउँदाखेरि एक्साइटेड, मतलब एक्साइटमेन्ट थियो, त्यतिको तर म छुइनँ, मतलब सबै थाहा भएर होला है भनेर मैले भनिरहेको थिएँ। सबै नै थाहा छ मलाई है। अनि तर पनि तपाईँहरूले केही सरप्राइज केही छ भने चाहिँ म उयो हुन्छु होला भनेर भन्दै थिएँ। छैन छैन, त्यस्तो केही छैन भनेर भन्नुहुँदै थियो आमाले। हामी खुसी छौँ। अनि मैले यहाँनिर YOU देखेर मलाई हाँस उठिरहेको थियो यहाँ बसेर, एन्जललाई पनि देखाउनु खोजेँ, देखेन होला है। अनि यो पनि मैले हिजो आएर टालिदिउँ हो भनेर मैले त्यहाँनिर गरिरहेको छु। YOU चाहिँ अलिकति डिफ्रेन्ट भएको छ, अरू सबै चाहिँ ह्याप्पी युथ डे भनेर लेखेको है। अनि देख्नुहुन्छ तपाईँले। र हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी यसरी खडा हुनेछौँ। बत्ती पनि छैन है। हुन्छ। सन्चै हुनुहुन्छ तपाईँहरू? ताजा हुनुहुन्छ? खुसी हुनुहुन्छ? हुन्छ। हालेलुया। सबैजना हालेलुया भनौँ न। 1, 2, 3। 1, 2, 3। फेरि 1, 2, 3। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र हामी एउटा प्रशंसाको गीतलाई गाउँदै हामी आराधनामा पसिजानेछौँ। अनि परमप्रभु चाहिँ के हुनुहुन्छ अरे? हाम्रो गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23ले भन्छ, उहाँ चाहिँ के हुनुहुन्छ अरे? असल गोठालो हुनुहुन्छ। अनि साँच्चै उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। अनि मैले यो धेरैचोटि हाम्रो पापाले वचनहरूमा सेयर गरिराख्नुहुन्छ है यो भजन 23लाई। अनि मैले याद गर्दै थिएँ नि, एउटा गोठालो कस्तो हुन्छ भन्ने कुराहरू है। अनि गोठालोलाई चाहिँ आफ्नो भेडा बाख्रा जोसँग चाहिँ आफ्नो भाषाहरू मिल्दैन, तरै पनि त्यो भेडालाई के भइरहेको छ कि उसलाई, या त उसको भाषै बुझेन भने तापनि उसलाई भोक पो लाग्यो कि या त प्यास पो लाग्यो कि, हामी सबैजना भेडा बाख्रा गाई गोरु सुँगुर पाल्ने मान्छेहरू नि तपाईँहरू सबैलाई थाहा भएको कुरा है। यसलाई ज्वरो पायो कि के के, अहिले त धेरैवटा एडभान्स भइसकेको छ नि, त्यो कुराहरू हामी जान्दैछौँ। तर गोठालो या त हामी कोही पनि यसरी पाल्ने मान्छेलाई चाहिँ आफ्नो भेडाको है, आफ्नो जो पनि उयो हुन्छ, त्यो कुरा तिनीहरूको चाहिँ हामीलाई के हुन्छ अरे, चिन्ता हुन्छ अरे। अनि परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ, जसले चाहिँ हाम्रो के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई हेर्नुहुन्छ। अनि त्यो परमेश्वरलाई चाहिँ हामी के गर्न आँटेको छौँ? उचाल्न आँटेको छौँ। हालेलुया।
हालेलुया।
हुन्छ। तपाईँहरूलाई मैं गाऊँगा भन्ने उयो आउँछ, भजन? मैं गाऊँगा भन्ने आउँछ होला सायद है। यदि आउँदैन भने मैले तपाईँहरूलाई फोनमा सेयर गरिदिइसकेको छु। चङ्खो भएर मैले अस्ति सेयर गरिदिइसकेको छु। अनि तपाईँहरूले त्यो सिक्न सक्नुहुन्छ अथवा त्यहाँबाट हेरेर तपाईँहरूले नाच्न सक्नुहुन्छ, हात उठाउनु सक्नुहुन्छ। तपाईँको हात दुख्दैछ, हात उठाइदिनुहोस्, खुट्टा दुख्दैछ, खुट्टा बजाइदिनुहोस्, जे पनि हुँदैछ तपाईँलाई त्यही प्रकारले तपाईँले परमेश्वरलाई उचाल्नुहोस् ल। हुन्छ।